भर्खरै मात्र ताजा अपडेट यहाँ आएको छ। प्युठान जिल्लामा 58,988 मत गणना गर्दा 2279 मत बदर भएको छ। प्युठानमा नेकपा एमालेका उम्मेद्वार सूर्य थापाले 12,954 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर गोविन्दराज पोखरेलले 13,583 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार कृष्णध्वज खड्काले 5,987 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुशान्त वैदिकले 17,723 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी हलोको 247, गिलास 5076, आँखा 35, त्यसैगरी भाले 35, हँसिया 37, मौरी 76, माटो 473, त्यसैगरी फुल 404, सिट्ठी 45 र मोबाइलले 27 मत प्राप्त गरेका छन्। अब झिमरुक गाउँपालिकाको मतगणना भइरहेको छ, त्यससँगै प्युठान नगरपालिकाको मतगणना गर्ने मुख्य निर्वाचन अधिकृतले हामीलाई जानकारी गराउनु भएको छ। हामी अपडेटमै रहनेछौँ, हेर्दै गर्नुहोला। Thank you.